कोटेश्वरको एयरपोर्ट एरिया। ल एयरपोर्टभित्र जान नपाएका, कस्तो छ भनेर हेर्न नपाएकाहरूले हेर्नको लागि भन्नु भएन, यस्तो रहेछ। एउटा कोठा कोटेश्वरमा, एउटा कोठा यहाँ भाडा बाँध्ने ठाउँ भएको, झलल्ल घाम लाग्ने, किचन ऱ्याक पनि यसैमा भएको, मासिक भाडा मात्र 7000, पानी 24 घन्टा भएको, खाली भएको छ। तुरुन्तै फोन गर्नुहोला। कोटेश्वरमा ठुलो कोठाको खोजीमा हुनुहुन्छ नि फोन गर्नुहोला है। कोटेश्वर भाटभटेनी नजिक हो। कोठा भाडा 6000मा यस्तो डेकोरेसन भएको, टक्क एउटा कोठा यहाँ रुख छ, चराचुरुङ्गी छन्, सबै छ यो कोठाभित्र। टक्क परेको कोठामै पानी आउँछ। यहाँ सानो एउटा बेसिन राखेर यहाँ टक्क पोइन्ट दिएपछि यहाँ टक्क बाहिर पानी जान्छ, पानी 24 घन्टा आउँछ। एकदमै ठुलो नयाँ कोठा यो ट्याक्कै बालकुमारी खरिबोटभित्र ठ्याक्कै जेनियम स्कुल नपुग्दै यासीटोल जानेपट्टि हो। ल पानीको सुविधा भएको एउटा कोठा कोटेश्वरमा, कोटेश्वरमा यतापट्टिको 7500, पानीको सुविधा भएको एउटा कोठा चाहियो भने फोन गर्नु होला। कोठा एकदमै ठुलो छ, ठुलो छ, उज्यालो छ, भाडा 7500, एकदम ठुलो कोठा कोटेश्वर, कोटेश्वर ठ्याक्कै भाटभटेनीतिर हो। यो एरियामा हामीसँग 5000, 6000, 7000का रुमहरू टन्नै छन्, फोन गरेर आउनु होला है। कोटेश्वरमा एउटा कोठा भाडा 5000, पानीको सुविधा भएको कोठा राम्रो ठुलो, कोटेश्वर भाटभटेनीबाट हिँडेर 2-3 मिनट लाग्छ, तुरुन्तै फोन गर्नु होला। ल 10,000मा कोटेश्वरमा 10,000मा दुईवटा कोठा खाली भयो है। एउटा कोठा यो छ, ठुलो छ, एउटापट्टि यतापट्टि अर्को कोठा छ। यो दुईवटा कोठा भाडा 10,000, यता चाहिँ चाबी लागेको रहेछ। कोटेश्वर भाटभटेनीबाट हिँडेर 2 मिनट लाग्छ है। पानी पार्किङको पानीको सुविधा। कोटेश्वर
टप फ्लोरमा सिङ्गल रुम भाडा, यस्तो राम्रो कौसी घाम साम ताप्न यहाँ मजाले बस्नको लागि टप फ्लोरमा सिङ्गल रुम है। भाडा 7000, कार्पेट त तपाईँको 20,000को लागेको छ। यति राम्रो छ है, राम्रो कोठा, भाडा मात्रै 7000, पानी 24 घन्टा धारामा, पानीको पैसा 1 रुपियाँ लागेन। राम्रो कोठा है, ठ्याक्कै बालकुमारी जेएनएम स्कुल नजिकै हो। एकजना दुईजनासम्म बस्न मिल्ने राम्रो कौसी छ है। ए कौसीमा फुलहरू रोपेको, टक्क बस्न हुन्छ। ल हेर्ने भए आउनु है, टप फ्लोरमा हो, राम्रो छ।
एउटा कोठा एकदमै राम्रो, भाडा 7000 भन्नुभएको छ, मिलाएर दिनुहुन्छ। ठुलो छ कोठा, बालकुमारी खरिबोटभित्र जेनियम स्कुल नजिकै है। कुमारी खरिबोटभित्र जेनियम स्कुल नजिकै एउटा कोठा, बालकुमारी खरिबोटभित्र जेनियम स्कुल नजिकै एउटा कोठा खाली भएको छ। तुरुन्तै फोन गर्नुहोला। पानी पार्किङको सुविधा भएको छ है त। भाडा चाहिँ 7000 भन्नुहुन्छ, मिलाएर दिनुहुन्छ 6000। कोठा एकदमै राम्रो छ, कोठा उज्यालो छ। तपाईँको ट्याक्क यो बालकुमारी नमस्ते पेट्रोल पम्प पछाडि हो। कोठा एकदमै ठुलो छ, भाडा 4500 छ, अनि पानीको पैसा लाग्छ, अनि टोयलेट बाथरुम पनि राम्रो छ। तुरुन्तै फोन गर्नु होला, 4500 कोठा। ल कोठा एउटा किचन, मासिक भाडा 9500, पानी 24 घन्टा, पार्किङको सुविधा भएको। ल हेर्नुहोस्, एउटा कोठा एउटा किचन, मासिक भाडा 9500, पानी 24 घन्टा, पार्किङको सुविधा भएको। टोयलेट बाथरुम चाहिँ साइडको दुईवटा रुमसँग सेयर गर्ने, अनि भाडा साइडको एउटा फ्यामिलीसँग मात्रै सेयर गर्ने हो टोयलेट बाथरुम। भाडा मात्रै 9500, पेप्सी कोला वीरेन्द्र चोकमा हो। तुरुन्तै फोन गर्नु होला। पानी 24 घन्टा फेरि पानीको पैसा नलाग्ने, पार्किङको सुविधा भएको है।
त्यही त नम्बर दिनु भएछ, झन् कहाँ खोज्दा खोज्दा।
कहाँको लाग्यो नि त्यो त लागिसक्यो। पेप्सी कोलामा छैन अहिले मिस। ल।
तर आउँदैन कि यहाँ।
नम्बर छैन भन्नुभयो। अनि अघि पनि आएको थिएँ क्या म। त्यही मान्छे ल्याइदिएँ नि उहाँहरूलाई नि मैले ल्याइदिएँ, माथि उनीहरूलाई मैले ल्याइदिएँ, यता मैले ल्याइदिएँ क्या, चिन्नु होला नि।
बालकुमारीमा 20,000मा 5वटा गाडी पार्किङ भएको एउटा फ्ल्याट, माथि घरबेटी मात्रै बस्ने, तल तपाईँ मात्रै बस्ने। यहाँबाट यता ओपन छ, पानी 24 घन्टा, पार्किङको सुविधा भएको। भाइ यता हो, कोठा एकदमै राम्रो छ। घरबेटी आमा पनि एकदम राम्रै हुनुहुन्छ। घरबेटी आमा कहिले के चिज गर्नुहुन्न, कोठा एकदम ठुलो छ। आमा घरबेटी, अनि यताको बत्ती सत्ती पनि बोल्छ होइन, पानी टोयलेटमा आउँछ, पानी टोयलेट आउँछ, देखाउन राखेको होइन, पानी यसरी आउँछ 24 घन्टा बाथरुममा।
पानी यसरी आउँछ है, देखाउनु राखेको भए।
अब यहाँ चिम्नी सिम्नी छ। 4 कोठाको फ्ल्याट, भाडा 20,000, बालकुमारीमा गाडी पार्किङ भएको, खरिबोटभित्र जेनियम स्कुल नजिकै, अनि यहाँ एकदम पानी सानीको सुविधा भएको, कम्फर्ट बाथरुम भएको, दुईवटा कोठा हल किचन एट्याच बाथरुम भएको फ्ल्याट। तुरुन्तै फोन गर्नु होला। किचन मोडुलर छ, रिङ रोडबाट हिँडेर गए पनि 6 मिनटमा पुगिन्छ। बालकुमारी खरिबोटभित्र जेनियम स्कुल नजिकै, पानी 24 घन्टा, पार्किङको सुविधा, गाडी पार्किङ भएको, यस्तो दामी छ है।
गाडी पार्किङ। यस्तो दामी फ्ल्याट छ, तुरुन्तै फोन गर्नु होला। यो एरियामा सिङ्गल रुम 5000, 6000, 7000का छन्, डबल रुम छन्, फ्ल्याट छन्, जे चाहिए नि फोन गर्नु होला। ल हाई हाई।
यति राम्रो त।
आकर्षक फ्ल्याट, भाडा 16,000, बालकुमारी नमस्ते पेट्रोल पम्प पछाडि जेनिएम स्कुल नजिकै। यहाँबाट माथि घरपट्टि जाने, यहाँबाट भित्र हामी जाने।
म यही घरमा आएको छु न।
हल एकदमै ठुलो छ, एकदमै बेस्ट छ। हो यी एउटा कोठा यहाँनिर। के गर्ने सर, यहाँ कुरा गर्न पर्यो। पार्टी प्यालेस नजिकै 8500मा ठुलो कोठा, बत्ती पानी भएको, एक तला माथि, राम्रो छ है। कोटेश्वर 10,500 भाडा एउटा रुम, पानी 24 घन्टा। एउटा कोठा यहाँ चाहिँ भाडा 5000। यो चाहिँ महादेव स्थान कोटेश्वर। ल 6500को एउटा रुम, पानी 24 घन्टा, पार्किङको सुविधा भएको, बालकुमारी मन्दिर नजिकै, के अरे बालकुमारी मन्दिर होइन, शङ्खमूल पुल पारी हिमालय कलेज अफ इन्जिनियरिङ नजिकै। यो चाहिँ शङ्खमूल पुल पारी हिमालय कलेज नेर एउटा कोठा यता, एउटा कोठा यता, दुईवटा कोठा रहेछ। घरबेटी चाहिँ भेट भएन। भाडा कति हो के हो अहिले एकछिनमा भनिदिन्छ है त। एउटा कोठा रहेछ। मैले कुरा गर्छु भाइ होइन, तिमी गएर रुपियाँ दिने भने यी ट्याक्क जुत्ता राख्ने ऱ्याक पनि बिक्रीमा छ। ल हेर्नुहोस्, पार्किङ भएको घरमा दुईवटा कोठा खाली छ। बालकुमारी नमस्ते पेट्रोल पम्प पछाडि, मासिक भाडा मात्र 12,000, पानी बाथरुमको धारामा 24 घन्टा आउँछ। यता एउटा ठुलो कोठा छ, अनि यता साइडमा दुईवटा अलग अलग ढोका छ, यता साइडमा अर्को ठुलो कोठा छ, पानी 24 घन्टा, पार्किङको सुविधा भएको, वरिपरिबाट घाम लाग्ने, यी पानी 24 घन्टा बाथरुममा आउँछ। मासिक भाडा 12,000 भन्नुभएको छ। आउनुहोस्, कुराकानी गर्नुहोस्, मिलाइदिनुहुन्छ होला। त्यही हो। ल एउटा कोठा 24 घन्टा बाथरुममा पानी आउने, बालकुमारी नमस्ते पेट्रोल पम्प पछाडि, पानी 24 घन्टा बाथरुममा, पार्किङको सुविधा भएको ठुलो ठुलो कोठा छ। एउटा ठुलो कोठा यता भयो, अनि यतापट्टि अर्को ढोका भएको।